जब माओवादी जनयुद्ध तपाईँको चाहिँ पश्चिमबाट आयो, तपाईँहरूकै क्षेत्रबाट पूर्वतिर बिस्तारो आयो।
हजुर। हजुर, हो।
पश्चिमतिरको कथाहरू हामीले सुन्दाखेरि हामीलाई एउटा भयङ्कर ठुलो सिनेमा जस्तो लाग्थ्यो, मिथ जस्तो लाग्थ्यो, आख्यान जस्तो लाग्थ्यो।
लाग्थ्यो, हजुर।
नथाहा पाइँदो पाराले समाजले, परिवारले, त्यतिखेरको परिवेशले दिमागमा एउटा क्रान्तिको बिउ, विद्रोहको बिउ, आक्रोशको बिउ पनि रोपिसकेको थिएछ। म 20 वर्षको उमेर हुँदाखेरि म हिँडेको सम्पूर्ण मैले आफ्नो जिन्दगीको सपनाहरूलाई त्यागेर हिँडेको।
हेर्नुभयो।
मसँग कुनै दुविधै थिएन। जितिएछ भने मुक्ति प्राप्त गरौँला, हारिएछ भने मृत्यु हातगढी त हो एउटा क्रान्तिकारीको लागि। अरू उपरान्त वडाध्यक्ष हुन्छु, सांसद हुन्छु, मन्त्री त दूरको बात थियो। त्यस कारणले मलाई चाहिँ यस्तो पद लिन्छु भनेर म हिँडेकै थिइनँ। र म चाहिँ पहिलो कुरा यो देशको निम्ति, जनताको निम्ति, समाजको निम्ति म मर्छु, शहीद हुन्छु, त्यसले चाहिँ करोडौँ नेपालीलाई मुक्ति दिन्छ भन्नेबाट मात्रै म चाहिँ प्रेरित थिएँ, अरू केही पनि थिएन।
हजुर।
खास भनौँ भने जनयुद्धमा चाहिँ म शहीद हुनु गएको।
नेपाल चाहिँ